मेसेज तपाईँले हाम्रो सम्पूर्ण संसारभरिको श्रमदाताहरूलाई मेसेज क्रस जाओस्। हाम्रो त्यहाँ जाने मान्छेहरू आफै फुतु फुतु जानु चाहिँ मिल्दैन है। वान डोर पोलिसी हुन्छ। तपाईँहरू जहाँसुकै जुनसुकै ठाउँको हुनुहुन्छ, यहाँ रिपोर्ट गर्नुहुन्छ। अनि हामीले तपाईँलाई एक दुईवटा कुरा सोधेपछि तपाईँहरूको नाम टिप्छौँ। नाम टिपेपछि तपाईँको त्यसपछि हामीले चाहिँ त्यो नाम टिपेपछि यहाँ उहाँको नाममा चाहिँ टी सर्ट बन्छ के। जस्तो म गोपाल राई, म चाहिँ उता के अरे धनगढीतिर जाँदैछु भने म सुई सुई आफै बाइकमा फुर्के भएर जानु मिल्दैन। यहाँ नाम नम्बर दिने, डिटेल दिने भयो भने हामी बा फोटै पनि माग्छौँ। त्यो दिएपछि उहाँको नाम नम्बर डिटेल भएपछि उहाँलाई एउटा श्रमदाता नम्बर भनेर दिन्छौँ। अनि त्यो श्रमदाता नम्बरबाट चाहिँ अनि उहाँको डिटेल यहाँ बस्छ। त्यसपछि चाहिँ हामी त्यो उहाँको टी सर्ट बन्छ, टी सर्ट चाहिँ अन the way पुग्छ, अघि पछि हुन्छ होला होइन। त्यसपछि उहाँ गएपछि त्यो टी सर्ट उहाँले लाएर चाहिँ उहाँ काम गर्नुहुन्छ। त्यो चाहिँ एउटा आइडेन्टिटी जस्तो पनि हो। भोलि गएर त्यहाँ नचिनेको मान्छे कोही विदाउट वान डोर पोलिसीबाट नगएको अनरजिस्टर्ड मान्छे गयो भने त्यो मान्छे चाहिँ के हो कस्तो हो भन्ने कुरामा हामी सबैले चाहिँ अलिकति इन्क्वायरी गर्न सक्छौँ, बुझ्न सक्छौँ के त्यहाँ कस्तो कस्तो मान्छे जान्छ भन्न सकिन्न। त्यो गाउँ भनेको एकदम इनोसेन्ट बासिन्दाहरू बसेको ठाउँ हो होइन। अब हाम्रोबाट कुनै त्यस्तो नराम्रो इन्सिडेन्ट भइदियो भने भोलि गएर एकदम ठुलो इस्यु हुनसक्छ। त्यसले गर्दा सेक्युरिटी कम फर्स्ट होइन। काम त त्यहाँ तपाईँहरू जो गए मजाले सक्नुहुन्छ, कामको कुनै उनी क्वेसनै छैन। तर सेक्युरिटी इम्पोर्टेन्ट र त्यो भिलेजको स्थानीय बासिन्दाहरूको लाइफस्टाइलमा चाहिँ डिस्टर्ब हुनु भएन क्या होइन। हामी कोही अब तिनपाने खानु मन लाग्छ होला, कोही गाउँको मासु खानु मन लाग्छ होला, कुखुरा लोकल कुखुरा खानु मन लाग्छ होला होइन। त्यसै गरी यताउता गइन्छ, चिनजान भइन्छ, उहाँहरू राम्रो बोल्नुहुन्छ। भोलि गएर सानो इन्सिडेन्ट भयो, त्यो इन्सिडेन्टले चाहिँ के हो इस्यु हुन्छ। त्यो इस्यु नै तपाईँको भोलि गएर चाहिँ तपाईँको त्यो केसतिर परिणत हुनसक्छ कि होइन।
नियमको अनुशासनमा हुनु पर्यो।
अनि अर्को कुरा तपाईँको हामी जाँदा हामी संस्कृति पार्टीको यहाँ त छैन रहेछ टी सर्ट, संस्कृति पार्टी झोलुङ्गे पुल निर्माण समिति भनेर गएको थियौँ, किनभने हाम्रो अध्यक्षज्यूको एउटा भिजन हो, हामीले त्यो एउटा वेट बोकेर गएको हो। अब जाँदाखेरि तपाईँहरू संस्कृति पार्टी भनेर चाहिँ कोही जाँदैन, यो चाहिँ तपाईँले एकदम क्लियर हुनुहोस् है। हामी संस्कृति पार्टीको हामी पुल बनाउन आएको भनेर जानु जरुरी छैन, त्यो भन्नु जरुरी छैन। हामी एज अ नेपाली एउटा नेपालीको गाउँमा काम गर्नु गएको हो, हाम्रो एउटा सेवा श्रमदाता श्रमदानको रूपमा गएको हो भने त्यो खालको भाषा चाहिँ सबैको हुनु पर्यो। यहाँ चाहिँ पार्टीको कुरा अनि त्यहाँबाट सेग्रिगेसनको कुरा, यो कुरा चाहिँ अब निकाल्नु हुँदैन क्या तपाईँहरूले।
टी सर्ट बन्दा पनि त्यही तरिकाको बन्छ।
टी सर्ट पनि त्यही बन्छ। हामीले अगाडि लगाएको टी सर्टमा चाहिँ संस्कृति पार्टी लेखेको छौँ होइन। त्यही भएर मैले टी सर्ट हजुरले को कोलाई देखाउँदा यो चाहिँ मास्टर पिस टी सर्ट हो, यो यति नै बन्छ सधैँको लागि भनेको थिएँ नि होइन। त्यो टी सर्ट त्यति नै बन्छ। अब बन्ने टी सर्ट चाहिँ त्यस्तो हुन्छ है। अनि टी सर्टमा पनि तपाईँको अघि नामहरू डिटेलहरू भनिहालेँ मैले होइन। त्यसले गर्दाखेरि चाहिँ यो दुईवटा कुराहरू एकदम तपाईँहरूले सोचिदिनुहोस्, वान डोर पोलिसी है। अर्को चाहिँ तपाईँको हामी पार्टीको नाममा त्यहाँ काम गर्नु जाने होइन। भित्र मनमा त हामी पुरै पार्टी नै हो होइन, बाटो नै हो, तर त्यहाँ जाँदा चाहिँ तपाईँको त्यहाँ जनताहरू अगाडि प्रस्तुति हुँदाखेरि, मिडिया अगाडि प्रस्तुति हुँदाखेरि त्यो किसिमको तरिकाले एक्सप्रेस हुनु भने चाहिँ एकदम पोजिटिभ मेसेज जान्छ है त्यो चाहिँ। त्यसले गर्दा यो कुराहरू याद गर्छु। अर्को कुरा तपाईँको बाटो, खानपिन, बस्ने ठाउँ भन्ने कुरा हामी आफैले गएर गर्ने हो, हामी आफैले मिलाउने हो। त्यसले गर्दाखेरि हाम्रो अगाडिको गएको टोलीले कतिजना बस्छ के बस्छ भन्ने कुरा निर्धारण गर्छ। त्योभन्दा अगाडि हामीले गाउँमा खबर गरेर हामीले त्यहाँ एक दुईवटा सानो हल छ, बस्ने ठाउँहरू छ, त्योहरू छ। र अब यतिकैमा तपाईँको अरू कोही मान्छे अगाडि जानेमा चाहिँ विशेष गरेर हाम्रो आर्मीतिर चाहिँ त्यो हुन्छ, फिल्ड सेनिटेसन र यो फिल्ड क्याम्पिङको बारे राम्रो नलेज भएको छ भने चाहिँ तपाईँहरू अगाडि जान सक्नुहुन्छ है।